हाय नमस्ते, म आज तपाईलाई एउटा यति महत्त्वपूर्ण कुरा भन्छु क्या। तपाई नेपालमा हुनुहुन्छ, तपाई नेपालदेखि विदेशको कुनै पनि देशमा जाँदै हुनुहुन्छ, तपाईलाई 15-20 लाख रुपियाँ लोन लागेको छ। तपाई एउटा सामान्य हेल्परको र सामान्य काममा यदि तपाई विदेश आएर म कमाएर एकदमै छिटो ऋण तिरेर म परिवारलाई सुख शान्ति पुरै सहेलमा लैजान्छु भन्ने कल्पना तपाई गरिकन विदेश कहिले पनि नआउनुहोला। यो कुरा तपाईले एकदमै दिमागमा राख्नुहोला। तपाईलाई अलि धेरै लोन छ भने तपाई आएर हेल्परमा काम गरिकन महिनाको 40-50 हजार कमाएर म लोन तिर्न सक्छु, म फलानो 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 भन्नेमा चाहिँ तपाई यो मेन्टालिटीलाई तपाईको दिमागदेखि हटाइदिनु होला। त्यति धेरै सम्भव छैन जनरल हेल्परमा आएर काम गर्दाखेरि चाहिँ। बरु तपाई व्यवसाय गर्दा लस हुनुभएको छ भने त्यसैमा रिइन्भेस्ट गर्नुहोस्, त्यसैमा तपाईको अलिकता बढी लगानी गर्नुहोस्, बरु अलिकता 2-4 लाख ऋण कर्ज गरेर जेमा तपाई घाटा खानुभएको छ त्यसलाई फेरि गर्ने कोसिस गर्नुहोस्, त्यसलाई फेरि गर्ने ट्राई गर्नुहोस्, केही पोसिबिलिटी चाहिँ हुन्छ क्या त्यसमा। तर तपाई परदेश आइसक्यो भने एउटा खाडलमा तपाईलाई निस्किन, तपाई सोचेर आउनुहुन्छ या म महिनामा 50 जम्मा गर्छु, म 12 महिनामा 60 हुन्छ, म 3 वर्ष काम गर्छु, 3 महिनामा मेरो यति हुन्छ हैन, 6-18 लाख म त ऋण सबै तिर्छु भन्ने। यहाँको खर्च, तपाईको अरू कुराहरू, नास्ता खाजा क्यालकुलेसन सबै कुराहरू गर्दाखेरि त्यो अलिकता गाह्रो हुन्छ है। यति कुरा तपाई नेपालदेखि आउँदाखेरि आफूलाई एकदमै बढी स्ट्रङ, एकदमै बढी बलियो, एकदमै बढी आफूलाई स्ट्रङ बनाएर आउनु होला। नभए भोलि गएर के हुन्छ भन्दा यहाँ धेरैजना साथीहरू, धेरैजना मानिसहरू डिप्रेसनको शिकार भएको छ क्या। जुन प्लान, जुन सोचाइले मान्छे आएको हुन्छ त्यो पुरा हुँदैन, त्यो पुरा हुँदै हुँदैन नि त हैन। न त टाइममा ऋण तिर्न सकिन्छ, न त टाइममा आफ्नो आर्थिक म्यानेजमेन्ट हुन्छ। त्यो भएन भने मान्छे डिप्रेसनको शिकार हुने हो। बुझ्नुभयो? यी कुराहरूमा तपाई आफू नेपालदेखि, मैले भने नि थोरै ऋण छ, 2-4 लाख, 4-5 लाख, 6-7 लाख ऋण भन्ने कुरा भयो आयो, ठिक छ। तर गल्फमा आइकन तपाई महिनाको 20-25 लाख तपाईको ऋण भएको मान्छेले गल्फमा आएर सामान्य 35-40 हजार कमाएर ऋण तिर्छु भन्ने कल्पना गर्नको लागि एकदमै गाह्रो हुन्छ है, एकदमै गाह्रो हुन्छ। किनकि म पनि व्यवसाय लस भएर घाटा खाएर आएर गल्फमा अहिले काम गरिराखेको छु, केही बाटो केही अप्सन निकाल्न खोजिराखेको छु। मैले जे भोगेको छु, जे सिकेको छु, जे देखेको छु, त्यही कुरा मैले तपाईलाई सेयर गर्ने गर्छु। Thank you so much guys, नमस्ते।